धर्म अर्थात् कर्तव्यको पालना गर्दै ढुक्कसँग आफ्नो कर्म गर्दै रहनुहोस्। कर्मको फल भगवानले जे दिनुहुन्छ स्वीकार गर्नुहोस्, भगवानमा अर्पण गर्दै जानुहोस्। चिन्ता नलिनुहोस्, निराश नहुनुहोस्। जब पाप गर्नेलाई फलिफाप भएको देखिन्छ, जब जब असुरहरूले जित्न थाल्दछन्, सबै क्षेत्रमा असुरहरूले नेतृत्व गर्दछन्, अन्याय अत्याचार बढ्दै जान्छ, सत्य र धर्ममा रहनेलाई दुःख दिन थाल्दछन्। जब धर्मको नाश हुन्छ तब तब मैले विभिन्न स्वरूपमा धरतीमा आएर ती असुरहरूको नाश गरेर धर्मको स्थापना गर्नेछु भनेर भगवान श्री कृष्णले श्रीमद् भागवत गीतामा अर्जुनलाई भन्नुभएको छ। परमात्माले रचेको यो संसारी नाटकीय लीलामा हरेक युगमा विभिन्न स्वरूपमा नायकको रूपमा भगवानले अवतार लिनुहुन्छ। दैविक पक्षको भूमिकामा अभिनय गर्ने पात्रहरूलाई खार्न, निखार्न, बोध गराउन, जागृत गराउन जीवनको सुरुवातीमा अत्यन्तै कष्ट दिएको देखिन्छ। सुरुवातीमा दैत्य पक्षको भूमिकामा अभिनय गर्ने खलनायकले दैवीय पक्षलाई सबै व्यक्तिलाई अनेकौं चक्रव्यूह बुन्दै, षड्यन्त्र गर्दै अन्याय अत्याचार गरेको देखिन्छ। कथाको अन्त्यमा दैवीय पक्षले सबै षड्यन्त्रको पर्दाफास गरेर चक्रव्यूह तोड्दै अन्याय अत्याचार मुक्त बनाएर आफ्नो बल बुद्धिले सत्यको जित गराएरै छोड्दछन्। यसरी धरतीमा अवतार लिएर धर्मको उत्थान तथा रक्षा गर्दछन्। तर स्वयं नारायणले पृथ्वीमा अवतार लिनुहुँदा पनि म भगवान हुँ भनी आफैले घोषणा कुनै पनि अवतारमा कुनै पनि युगमा नगरेको कुरा त हामी सबैलाई थाहा नै छ। अक्क्षय श्री महाराजधिराजको जीवनमा पनि यस्तै कुराहरू मेल खान गएको देखिन्छ। चितवन जिल्लाको गुञ्जनगर 3 मा 2053 साल कार्तिक 14 गते बुधबार कार्तिक कृष्ण पक्षको चतुर्थी तिथिको दिनमा बिहान 5:58 समयमा माता विष्णुमाया र पिता सोमप्रसाद घिमिरेको ज्येष्ठ सुपुत्रको रूपमा महाराजले जन्म लिनुभएको हो। महाराजलाई आजको अवस्थामा पुर्याउनको लागि माता पिताले धेरै दुःख सङ्घर्ष गर्नुभएको थियो। पहिलो सन्तान जन्मजात दृष्टिविहीन, धेरै रोगले ग्रस्त, काम्ने छोप्ने, बेहोस हुने, पटक पटक मरणासन्न हुँदा कसलाई चिन्ता लाग्दैन? समस्याले पटक पटक प्राण लिन खोज्दा माता पितालाई कति पीडा भयो होला। वैद्य, धामे, झाँक्री, पूजा पाठ, भाकल, आधुनिक मेडिकल सबै उपचारले पनि निको हुन सकेको थिएन। अझै रोग समस्या बढ्दै बढ्दै गइरहेको थियो। सबै उपचारबाट निराश भइसकेपछि 11 वर्षको उमेरमा भगवान श्रीकृष्णको शरणमा परी नाम जप सुरु गर्नुभयो। जब जप साधना र परमात्माको कृपाले 16 वर्षको उमेरमा रोगबाट मुक्त हुनुभयो र बच्चैदेखि धेरै बिरामी भएकोले शरीर भने धेरै कमजोर र दुब्लो नै रहन। 2069 सालको श्रावण 25 गते श्रीकृष्ण जन्माष्टमीको दिनमा महाराजको निधारमा दैविक निशानी छाप अर्थात् श्री सत्यवादी कल्की पञ्चदेव लेखिएको अक्षर 40 जना भन्दा बढी भक्तहरूले प्रत्यक्ष देखेका थिए, जसले अहिले पनि महाराजलाई भगवानको अवतारको रूपमा मान्दछन्। त्यसपछि भगवानको कृपा र दैवी निर्देशन अनुसार आफ्नो साधना गराउन र सेवा दिन थाल्नुभयो। महाराजले गर्ने दैवीय साधना, अनुष्ठान कार्यहरू रोक्नको लागि कैयौँ असुर तान्त्रिकहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अवरोध गर्ने कोसिस गरिरहे। उनीहरूले जति अवरोध गरे पनि, आक्रमण गरे पनि त्यति नै धेरै शक्ति, सिद्धि, कृपा महाराजले पाउँदै जानु, बढ्दै गयो सिद्धि शक्ति।
त्यसैले अहिले पनि ती असुरहरूलाई बेला बेलामा महाराजले सम्झिएर धन्यवाद पनि दिने गर्नुहुन्छ। साधना सिद्ध गरेपछि तान्त्रिक दोष, दैविक दोष लगायत काम्ने छोप्ने रोगले पीडितहरू हजारौंलाई उपचार गर्नुभयो, नयाँ जीवन दिनुभयो। 2071 साल चैत्र 25 गतेदेखि सिद्धिविनायक गणेशधाम खजुरा नेपालगञ्जमा साधना तथा सेवा सुरु गर्नुभयो।
गणपतयाय नमो नमः। सिद्धिविनायक नमो नमः।
2072 साल माघ 15 गते एक्लै सेतो छडीको भरमा घरबाट व्यास गुफा पुग्नुभयो।
मङ्गलमूर्ति नमो नमः। गणपति शरणा सदा सदा।
त्यहाँ जुन सोचेर जानुभएको थियो साधनाको लागि, त्यो साधना गर्ने अनुकूल माहौल नभएपछि त्यहाँ धेरै निराश हुनुभयो र नजिकै रहेको नदीमा आत्महत्या गर्ने विचारमा अगाडि बढ्नुभयो। गोविन्द बाबाले कृष्ण कृष्ण भन्दै धेरै पटक बोलाएपछि म कृष्ण त होइन, कसलाई बोलायो भनेर फर्किएर हेर्दा त तपाईँ मर्न जान लाग्नु भएको, जान पाउनुहुन्न, फर्कनुहोस् भन्दै रोकेर तेस्रो पटकको आत्महत्याको प्रयास पनि असफल हुन पुग्यो।
मर्न कठिन बाँच्न कठिन, जिन्दगी अमूल्य छ, बुझ्नु छ हर दिन।
र धेरै कठिन सङ्घर्ष, अभाव, असहयोग, अपमान सहन नसकी धेरै पटक आत्महत्या गर्न खोज्दा पनि कोही न कोही आएर रोक्ने, बचाउने प्रयास गरेको देखेर आफूले चाहेर पनि मर्न नसकिने रहेछ, नपाइने रहेछ भन्ने अनुभव गर्नुभयो। रेसुङ्गा, सुर्खेत, नेपालगञ्ज, बुटवल, धनगढी, कैलाली, चितवन, हेटौँडा, गोदावरी, रामकोट, नगरकोट, विराटनगरका धेरै मन्दिर तीर्थस्थलहरू भ्रमण गरी साधना गरी अनुसन्धान गर्दै अगाडि बढिरहनुभयो। दुःख धेरै सहनुभयो, सङ्घर्ष धेरै गर्नुभयो। कहिले पुल मुनि र सडक पेटीमा सुत्नु परेको, कहिले कुहिएको फल खाएर बाँच्नु परेको, ती दिनहरू उहाँले पार गरेर आजसम्म आइपुग्नु भएको छ। उहाँले धर्म सम्प्रदायमा जरो गाडेर रहेको धेरै विकृतिहरूको विरुद्धमा जीवनको सबैभन्दा बढी समय र ऊर्जा खर्च गर्नुभयो।
उठ उठ गुरु जना, उठ उठ साधु जना।
विभिन्न सम्प्रदायको धर्मगुरुहरूलाई विकृतिको विरुद्धमा एकजुट हुन पटक पटक सम्झाउनु भयो। त्यसलाई बेवास्ता गरी अपमानित गरेपछि उनीहरूलाई चेतावनी दिएर एक्लै अगाडि बढिरहनुभयो। 17 वर्षको उमेरमा आँखा नदेख्ने व्यक्तिले कहिल्यै नसुनेको वेद, भागवत, पुराण लगायत सम्पूर्ण शास्त्रको संस्कृत मन्त्र, स्तोत्र, श्लोकहरू वाचन गर्न र कुनै पनि विषयमा वेद, पुराण, शास्त्रमा लेखिएको कुन खण्डको कति पाठमा त्यसको बारेमा के लेखिएको छ संस्कृतमा उच्चारणसहित नेपालीमा अर्थसहित सुनाउनु भएको देख्दा सबैजना विश्वस्त भएका छन्, सबैजना भक्त भएका छन्। शुल्क नतोकिकन भागवत पुराण भन्दै जाने क्रममा धेरै प्रख्यात हुनुभयो, किनकि उहाँलाई थाहा थियो भागवत भन्दा पूजा लगाउँदा, पूजा गराउँदा आफ्नो शुल्क ज्याला कहिले तोकेर लिनु हुँदैन, यो शास्त्र विपरीत कार्य हो, अपराध हो, सजाय भोग्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा थियो। महाराजलाई प्रख्यात भएको देखेर केही स्वार्थी भागवत वाचक जसले आफ्नो पेट पाल्नको लागि भागवत बेचिरहेका थिए, तिनीहरूले शुल्क तोकेर भागवत भनिरहेका थिए र उनीहरूले ज्यान मार्ने धम्की दिए कि तैँले भागवत निशुल्क ज्याला नलिई पैसा नतोकी भन्न पाउँदैनस् भनेर धम्क्याए। तर उहाँले भगवानको आदेश अनुसार, शास्त्रको नियम अनुसार आफ्नो कार्य अगाडि बढाइरहनु भयो। परमात्माको कृपाले उहाँले शुल्क नतोकी निरन्तर भागवत, पुराण, नारद भक्ति सूत्र, देवी भागवत लगायत धेरै खालका संस्कृत ग्रन्थहरूको नेपाली अर्थसहित वाचन गर्नुभयो। अहिलेसम्म पनि धेरै प्रकारको स्तोत्र पाठ, मन्त्र साधनाका विधिहरू तपाईँले युट्युबमा हेर्न सुन्न सक्नुहुन्छ। महाराजको शरीरको जन्म भएको 23 वर्षपछि सङ्घर्षमय साधनाबाट